Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द नमस्कार। न्युज 24 टेलिभिजनबाट आजदेखि हामीले यो विशेष प्रस्तुति सुरु गर्दैछौँ। कहिले खुल्छ विद्यालय? हामी विश्वव्यापी रूपमा देखिएको कोरोना सङ्क्रमण, नेपालमा पनि यो सङ्क्रमण देखिएसँगै लकडाउन भयो र लकडाउनसँगै विद्यालयदेखि लिएर सम्पूर्णै ठप्प भयो। तर बिचमा सरकारले लकडाउन थप्दै गयो र केही सङ्क्रमणको नियन्त्रणका लागि प्रयत्न गर्दै गयो र गत 7 गतेबाट केही मात्रामा लकडाउन खुलेको छ, बजार खुलेको छ, सवारी सार्वजनिक यातायातहरू खुलेका छन् र धेरै कुराहरू खुलेका छन्। तर अब विद्यालय कहिले खुल्छ? आम बालबालिकाको, विद्यार्थीको प्रश्न, अभिभावकको प्रश्न र यो सबैको आम प्रश्न हो। यो प्रश्नको जवाफ खोज्ने हामी प्रयत्न गर्दैछौँ। आजदेखि निरन्तर यो विद्यालय नखुलुन्जेलसम्म हामी यो प्रयत्न जारी रहन्छौँ, गर्दैछौँ। र यो बिचमा भन्नै पर्छ, कतिपय स्थानीय सरकारले, अझ भनौँ माध्यमिक तहसम्मको शिक्षाको सम्पूर्ण अधिकार स्थानीय तहसँग छ, स्थानीय सरकारसँग छ। त्यसकारणले कतिपय स्थानीय सरकारहरूले यो सिकाइ अभ्यासलाई निरन्तरता दिने प्रयत्न पनि गर्दै आउनु भएको छ। सुरक्षित हुँदै सिकाइलाई निरन्तरता दिने प्रयत्न कस्तो छ, हामी यो विषयमा पनि हाम्रा आजदेखिका सिरिजहरूमा प्रस्तुत गर्नेछौँ। सँगसँगै नेपाल सरकारका प्रयत्न के छन्, विद्यालयमा क्वारेन्टिन छन्, ती क्वारेन्टिनहरूलाई हटाएर त्यसलाई निर्मलीकरण गरेर विद्यार्थीलाई मेरो विद्यालयमा क्वारेन्टिन थियो, त्यहाँ चाहिँ कोरोना सङ्क्रमितहरू हुनुहुन्थ्यो भन्ने मानसिक रूपमा पर्ने प्रभावहरूलाई कसरी कम गर्न सकिन्छ, यी र यस्तै विविध मुद्दाहरू छन्, हामी यो सिरिजमा उठाउँदै जानेछौँ। आज चाहिँ हामी विशेष गरी एउटा यस्तो अभ्यास गरेको छ, यो प्रदेश नम्बर 5 को पाल्पा जिल्लाको पूर्व खोला गाउँपालिका भित्रको एउटा विद्यालयलाई हामीले समेट्दैछौँ। उदु बुद्ध विद्यालय माध्यमिक विद्यालय छ। त्यहाँ विशेष गरी गाउँपालिकाको प्रयत्नबाट, विद्यालयको प्रयत्नबाट सिकाइलाई कमसेकम निरन्तरता दिउँ भनेर प्रयत्न थाल्नु भएको छ। यसप्रति आम सरकारवालाहरूको बुझाइ कस्तो छ, विद्यार्थीको, अभिभावकको, विद्यालयको, शिक्षकको यसप्रतिको उहाँहरूको प्रयत्न के छ र सँगसँगै उहाँहरूले भोगेका चुनौतीहरू, असहजताहरू के छन्, हामी यो विषयमा आज छलफल गर्नेछौँ। आज हामीसँग छलफलका लागि पूर्व खोला गाउँपालिकाका अध्यक्ष नुन बहादुर थापाजी हुनुहुन्छ। यहाँलाई स्वागत गर्छु अध्यक्ष।
हजुर नमस्कार।
त्यसै गरी आजको छलफलमा हामीसँग सोही विद्यालयमा अध्ययन गर्ने विद्यार्थी सुवर्ण नेउपाने हुनुहुन्छ। यहाँलाई पनि स्वागत गर्छु सुवर्ण भाइ। त्यसै गरी आजको छलफलमा हामीसँग हुनुहुन्छ पूर्व खोला गाउँपालिकाको शिक्षा शाखाका प्रमुख हुनुहुन्छ डिलीराम ढुङ्गानाज्यू। यहाँलाई पनि म स्वागत गरेँ सर। हजुर, त्यसै गरी हामीसँग आज उदु बुद्ध माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ कृष्ण प्रसाद भट्टराईज्यू हुनुहुन्छ। कृष्ण प्रसाद सर, यहाँलाई पनि मैले स्वागत गरेँ। त्यसै गरी आजको छलफलमा हामीसँग हुनुहुन्छ अभिभावक पनि हुनुहुन्छ, सम्झना नेउपानेज्यू हुनुहुन्छ। यहाँलाई पनि स्वागत गर्छु।
नमस्कार।
त्यसै गरी आजको छलफलमा हामी बिचमा जोड्नेछौँ। हामीसँग त्यहाँका स्वयंसेवी शिक्षक पनि हुनुहुन्छ एकजना, मानबहादुर थापाजी हुनुहुन्छ। यहाँलाई स्वागत गर्छु मानबहादुर सर। म आजको छलफल सुरु गर्न चाहेँ हाम्रो सुवर्ण भाइबाट।
ए होइन, कालो छ
त्यहाँ विद्यार्थी हुनुहुन्छ, यो कोभिडका कारणले धेरै ठुलो प्रभाव पर्यो र विद्यालय बन्द भयो र पनि पढ्नका लागि चाहिँ एउटा अवसर यो बिचमा पनि जुरेको छ।
कामै दिन्छ क्या, नेटले काम गरेन कि।
सुवर्ण भाइ, कस्तो छ अनुभव सुनाइदिनुहोस् न यो बिचको।
हामी शिक्षकहरूप्रति एकदम कृतज्ञ छौँ। उहाँहरूले यस्तो बेलामा पनि हामीलाई पढाएर हामीलाई आफ्नै छोराछोरी जस्तै गरी ट्रिट गरेर हामीलाई पढाइरहनु भएको छ। टोल टोलको विद्यार्थीहरूलाई समेटेर हामीलाई शिक्षकहरूले, हाम्रै यही गाउँठाउँका शिक्षकहरूले हाम्रै यही गाउँठाउँको विद्यार्थीहरूलाई टोल टोलमा समेटेर पढाउनु भएको छ। शिक्षकहरूले हामीलाई बिहान 7 बजेदेखि 10 बजेसम्म पढाउनुहुन्छ र यो पहिला पनि एकैछिन सञ्चालित भएको थियो, त्यसपछि एकछिनपछि फेरि सञ्चालित भयो र त्यस अवस्थामा हामीलाई रेगुलर सब्जेक्टहरू नै र रेगुलर सब्जेक्ट पढाउने टिचरहरूले नै पढाउन सुरु गर्नुभयो।
अनि कतिजना हुनुहुन्छ तपाईँहरू त्यसरी पढ्ने चाहिँ कतिजना हुनुहुन्छ?
हामी लगभग 20 जना जति होला।
म दिल्लीराम ढुङ्गाना सर हुनुहुन्छ हामीसँग, यो पूर्व खोला गाउँपालिकाको शिक्षा शाखाका प्रमुख हुनुहुन्छ। यहाँतिर जान चाहे दिल्ली सर, यो कोभिडका बेलामा पनि तपाईँहरूले पढाउन थाल्नु भएको छ। हेर्ने हो भने यो कोभिडको प्रभाव त तपाईँको गाउँ, तपाईँको जिल्लामा पनि छ, तर कसरी सुरक्षित विद्यार्थीहरूलाई कसरी सुरक्षित बनाउँदै पढाउने प्रक्रियामा अगाडि बढाउनु भएको छ?
प्रत्येक टोलमा त्यस टोलभन्दा बाहिर विद्यार्थी जान पनि नपर्ने र त्यो टोलमा बाहिरको कुनै पनि शिक्षक प्रवेश पनि नगर्ने वातावरण सिर्जना गरेर हामीले प्रत्येक टोलमा एउटा टोलमा दुई तिनवटा अथवा विद्यार्थी सङ्ख्याको आधारमा केही बढाएर त्यहाँ त्यस टोलमा हुनुभएका शिक्षकहरू जो चाहिँ यस पूर्व खोला गाउँपालिकाको विद्यालयहरूमा शिक्षण गर्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले शिक्षण गर्न लगायौँ र जहाँ चाहिँ त्यो टोलमा विद्यालयमा शिक्षण गर्ने शिक्षकहरू हुनुहुन्न त्यहाँ चाहिँ हामीले स्वयंसेवकको रूपमा लगभग 26 जना जतिलाई हामीले परिचालन गऱ्यौँ र यसरी शिक्षण गर्दाखेरि पहिला बाहिर विदेशतिरबाट अथवा इन्डियातिरबाट आउने मान्छेहरूलाई हाम्रो पूर्व खोला गाउँपालिकाले पूर्ण रूपमा प्रतिबन्ध लगाएको र बाहिरबाट आउँदाखेरि पनि अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था गरिएको थियो। त्यो भएको कारणले गर्दाखेरि कुनै पनि व्यक्ति बाहिरबाट सङ्क्रमित भएर यस गाउँपालिकामा छिर्न नसक्ने र रोगको प्रभाव हुन नसक्ने अवस्था देखेर हामीले चाहिँ यसरी टोल शिक्षा सञ्चालन गर्ने एउटा मनसाय बनायौँ र गाउँ विशेष गरेर यस पूर्व खोला गाउँपालिकाको गाउँ शिक्षा समितिको पहलमा गाउँ कार्यपालिकाको निर्णयअनुसार हामीले चाहिँ एउटा लकडाउनमा शिक्षक, विद्यार्थी र अभिभावक शैक्षिक कार्यक्रम कार्यान्वयन कार्यविधि 2077 निर्माण गरेर उक्त कार्यविधिको आधारमा हामीले असार 1 गतेदेखि लगभग 206 वटा भन्दा बढी टोल शिक्षाका कक्षाहरू सञ्चालन गर्दै आइरहेका छौँ।
गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ हामीसँग, पूर्व खोला गाउँपालिकाका अध्यक्ष नुनबहादुर थापाजी हुनुहुन्छ। यहाँतिर जान चाहे अध्यक्ष हो।
हजुर हजुर सर, हजुर।
यो तपाईँहरूले जुन विद्यार्थीहरूको सिकाइलाई, यो अभ्यासलाई असार 1 गतेदेखि निरन्तरता दिनुभएको छ, यसमा चाहिँ अभिभावक र अरू समुदायहरूको चाहिँ अरू अरू पालिकाहरूमा सुन्दै आएका छौँ हामीले, कतिपय ठाउँमा अवरोधहरू भएको, कतिपय ठाउँमा जिल्ला प्रशासन कार्यालयले नै सञ्चालन नगर्नुहोस् है भनेर चाहिँ चिठी नै काटेका घटनाहरू पनि आएका छन् भन्ने आएका छन् सूचनाहरू। तपाईँको गाउँपालिकामा कसरी सहज वातावरण बन्यो त्यो चाहिँ भनिदिनुहोस् न।
टोल शिक्षा सञ्चालन गर्ने सन्दर्भमा जहाँ जहाँ एउटा टोल प्रभावित नहुने गरी टाढा जाने सम्भावना पनि नरहेको, त्यस कारणले जहाँ जहाँ शिक्षक साथीहरू जुन टोलमा सम्भव हुन्छ ती टोलहरूमा त्यहीँ रहेका शिक्षक साथीहरूलाई परिचालन गर्ने र त्यहाँ चाहिँ यदि ती टोलहरूमा भनौँ न शिक्षक साथीहरू यदि नरहेको अवस्थामा हामीले चाहिँ स्वयंसेवकहरू त्यहीँ स्थानीय स्वयंसेवकहरूलाई परिचालन गरेर हाम्रो कम्तीमा पनि हामीले 8-10 जना विद्यार्थी होला भन्ने हिसाबले अनुमान गऱ्यौँ र 20-22 जनासम्मको एउटा सङ्ख्यामा हामीले चाहिँ टोल शिक्षा सुचारू गऱ्यौँ। त्यसले जहाँसम्म लाग्छ सबै यो चाहिँ सबैजनाको हामीले प्रतिक्रिया लिँदाखेरि यसले चाहिँ विद्यार्थीहरूको जुन स्कुल जाने केही सिक्ने भन्ने जुन अवस्था हो त्यसलाई केही न केही भए पनि सपोर्ट गरेको हामीले भेटायौँ। त्यसपछि हामीले चाहिँ अलि पुनर्व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले साउनको महिनाबाट हामीले फेरि अलि परिमार्जित ढङ्गले अहिलेसम्म पनि हामी चाहिँ यो चाहिँ टोल शिक्षा सञ्चालन गरिरहेका छौँ।
यो कार्यविधि अनुसार तपाईँहरूले जुन शिक्षक स्वयंसेवक शिक्षक राख्नु भएको छ, उहाँहरूको व्यवस्थापन चाहिँ कसरी गर्नु भएको छ सर?
कमसेकम पनि हामीले चाहिँ कक्षा 11 पढेको देखि माथि र अब यदि सम्भव छ भने त्यहाँ जस्तो खालको सम्भव छ म्यान पावर, जस्तै अब कतिपय साथीहरू यो चाहिँ मास्टर डिग्री गरेका साथीहरू पनि हामीले भेटायौँ, बिएड ब्याचलर गरेका साथीहरू पनि हामीले भेटायौँ। ती साथीहरूलाई हामीले चाहिँ हाम्रो कार्यविधि अनुसार न्यूनतम 7,000देखि 12,000सम्म उहाँहरूको क्वालिफिकेसन हेरेर त्यो अनुसारले उहाँहरूलाई पारिश्रमिक थोरै भए पनि पारिश्रमिक हामी दिने व्यवस्था गरेर हामीले उहाँहरूलाई सञ्चालन गऱ्यौँ।
अभिभावक हुनुहुन्छ हामीसँग, सम्झना नेउपानेजी हुनुहुन्छ। यो यसरी सिकाइरहँदाखेरि यसको प्रभाव चाहिँ कस्तो देख्नु भएको छ?
रोगसँग डर हुँदा हुँदै पनि आफ्नो टोल समेटेर एउटा टोलको अर्को टोलमा नगएर आफ्नो टोललाई बच्चाहरू जम्मा गरेर हेरिदिनु भएको छ। यसमा चाहिँ शिक्षकहरूसँग पनि हामी सम्पूर्ण अभिभावकहरू धेरै खुसी छौँ, आभारी छौँ र गाउँपालिकाप्रति पनि हामी धेरै आभारी छौँ। अब हाम्रा बच्चाहरू यसै अब हामी पढ्ने नै होइन, अब हामी पढ्नै पर्दैन जस्तो भइसकेका थिए।
गाइडलाइन पठाउँछु है, प्रब्लम
यसमा चाहिँ थोरै सरहरूले हेर्नु भएको छ, अब दूरी कायम गर्ने, अब मास्कहरू लगाउने, अब जुन विद्यार्थी जुन ठाउँमा छ त्यो विद्यार्थी अर्को ठाउँमा नजाने भनेर शिक्षकहरूले यो सबै मिलाउनु भएको छ। हामी यसमा ढुक्क छौँ।
पढाइ कस्तो छ, कसरी पढाउनुहुन्छ भन्ने विद्यार्थीहरूको नि प्रतिक्रिया कस्तो आउँछ?
हाम्रा बच्चाहरूको बुझाइ के छ भने अब हामी घरमै बसेर जानेर हामीले यसरी यो गर भन्नुभन्दा पनि आफूभन्दा अलिकति माथिको उहाँ टिचरहरू हो भन्ने ठाउँमा गएर दुई चार कुरा सिके भने उहाँहरूले भनेकै सही हो, यो नै ठिक हो भनेर घरमा आएर सिक्न पाएको छन्। यसमा चाहिँ खुसी छौँ सर।
कुनै शुल्क तिर्नुपर्छ कि पर्दैन? यो बिचमा तपाईँहरूसँग केही उहाँहरूले आग्रह गर्नुभएको छ कि छैन?
हाम्रो बच्चाहरूले आफ्नो टोलमा गएका छन्, पढेका छन्, हामीलाई त्यस्तो छैन।
म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ हामीसँग कृष्ण प्रसाद भट्टराईजी हुनुहुन्छ, यहाँतिर जान चाहे। भट्टराई सर, यो पढाइ बापत चाहिँ त्यसको कुनै शुल्क तिर्नुपर्छ कि पर्दैन? आज नतिरे पनि भोलि तिर्नुपर्छ कि पर्दैन सर? यो चाहिँ राखिदिनुहोस् त, पहिला तपाईँलाई सोध्छु।
अब यो अघि हाम्रो शिक्षा शाखाका प्रमुख डिल सरले भन्नुभयो जस्तै गरी यसमा यो टोल शिक्षा सञ्चालन गर्नको निमित्त कार्यविधि तयार भएको छ सर। त्यो कार्यविधिमा म पनि त्यहाँ समावेश हुन पाएको थिएँ अनि यसमा नियम कानुनहरू सबै बनेका छन् र यो अभिभावकले कुनै पनि शुल्क तिर्नु पर्दैन।
अनि अब जस्तो विद्यार्थीहरूको सन्तुष्टिको मापन चाहिँ कसरी गर्नुभएको छ, सूचक चाहिँ के हो सर?
यो गाउँपालिकाभित्र रहेका माध्यमिक तहका विद्यालयहरूलाई मातृविद्यालय हामीले उहाँहरूलाई चयन गरेर प्रधानाध्यापकज्यूहरूले पनि त्यो टोल शिक्षाका टोलहरूमा अनुगमन गर्नुहुन्छ, मोनिटरिङ गर्नुहुन्छ। अनि बिचबिचमा टोल शिक्षामा खटिनुभएका शिक्षक साथीहरूले राम्रोसँग 7 to 10, 7 बजीदेखि बिहान 7 बजी 10 बजीसम्म अध्यापन गर्नुभएको नभएको, विद्यार्थीको स्तर वृद्धि अथवा उहाँहरूको जिज्ञासा कस्तो भएको सबै उहाँहरूले अनुगमन गर्नुहुन्छ। प्लस अनि यो गाउँ शिक्षा समितिले पनि अनुगमन गरिरहेको छ, होमवर्कहरू, प्रोजेक्ट वर्कहरू अनि इन्टरभ्यूहरू, यो नै सूचक हो सर।
सुवर्ण नेउपाने भाइ यहाँतिर जान चाहे। अब यो सिकाइलाई अझ सहज बनाइ कसरी बनाउन सकिन्छ, तपाईँको आग्रह के छ?
अहिले कम्पलसरी सब्जेक्टहरू मात्र पढाउनु भएको छ हाम्रो टिचरहरूले, तर अब रहेको अन्य विषयहरूलाई पनि पढाइदिनु भयो भने हामीले घर अझै पढ्न सक्थ्यौँ।
यो कम्पलसरी सब्जेक्टहरू बाहेक अरू पढाउनका लागि चाहिँ उहाँ तपाईँहरूलाई समस्या केही छ? विद्यालयको अथवा बस्ने ठाउँको समस्या हो कि शिक्षक आउन जान समस्या हो कि के भन्नुहुन्छ उहाँहरूले?
अहिले समयकै समस्या होला, 3 घन्टाको मात्र छ हाम्रो टाइम। 3 घन्टामा हामीले 4वटा कम्पलसरी सब्जेक्ट पढ्दा नै ठिक्क हुन्छ।
तपाईँहरूलाई चाहिँ पढ्न स्कुल गएर पढ्न मन लाग्छ कि टोलमै पढ्न मन लाग्छ कि घरमै पढ्न मन लाग्छ कि कसरी पढ्न मन लाग्छ?
अहिले स्कुलमा सम्भव नभएर पनि होला, अहिले टोल टोलमै ठिक छ हामी विद्यार्थीहरूको लागि।
मुख्यतः तपाईँहरू सुरक्षित चाहिँ कसरी हुनुहुन्छ त्यो चाहिँ भनिदिनुहोस् त।
हामी सुरक्षित छौँ जस्तै लाग्छ मलाई त। हामीले सोसल डिस्टेन्स कायम गरेर नै पढ्छौँ। प्रत्येक बेन्चमा 1 वा 2 जना विद्यार्थीहरूलाई मात्र राख्नु भएको छ सरहरूले, र सरहरू पनि विद्यार्थीहरूसँग नजिक हुनभन्दा क्लासवर्क दिने र त्यसको एन्सर पनि व्हाइट बोर्डमै लेखिदिने गरेर हामीलाई सहज तरिकाले नै चालु गर्नु भएको छ हाम्रो पढाइ सरहरूले।
कक्षा कोठामा बस्दाखेरि मास्क, पन्जाहरू अनि त्यो फेस सिटहरू लाउनुहुन्छ कि लाउनुहुन्न?
हामी टोलकै विद्यार्थीहरू छौँ, एकै ठाउँमा बस्ने सरहरू पनि हाम्रो टोल टोलकै हुनुहुन्छ, त्यसैले हामीले तिनीहरू त्यो चिजको चाहिँ व्यवस्था गरेका छैनौँ।
म शिक्षा अधिकारीज्यूतर्फै जान चाहे, डिलेराम ढुङ्गाना सर हुनुहुन्छ। यो अहिले जुन तपाईँहरूले गरेको प्रयत्न छ नि, अब उहाँहरूले भन्नुहुन्छ सेनिटाइजरको प्रयोग छैन, फेस सिटको प्रयोग छैन र अरू अरू सुरक्षाका उपायहरू चाहिँ अवलम्बन गर्नुपर्छ कि भन्ने लाग्छ कि लाग्दैन दिल्ली सर?
यसो हात धुने साबुनहरू अनि सेनिटाइजरहरू, त्यसपछि गएर मास्क अनिवार्य जस्ता कुराहरू चाहिँ अब हामीले गर्नै पर्छ भन्ने किसिममा पनि यसको बारेमा छलफल गऱ्यौँ सर।
हजुर।
अब अहिलेसम्म चाहिँ स्थानीय तहमा त्यसरी चाहिँ पोजिटिभ देखिने अवस्था नरहेको भएर त्यो अर्थमा मात्रै हामी चाहिँ सुरक्षित छौँ भनेर नै हामीले यो टोल शिक्षा सञ्चालन गरेका हौँ।
विशेष गरी भाइ बहिनीहरूको पनि आग्रह छ यहाँलाई, यो अहिलेको मेजर सब्जेक्टहरू जस्तो कम्पलसरी सब्जेक्टहरू सँगसँगै अरू पनि सुरु गर्न पाए हुन्थ्यो भन्ने उहाँहरूको इच्छा छ, त्यो सम्भव छ कि छैन दिल्ली सर?
हजुर। अब मेजर सब्जेक्टमा चाहिँ यहाँ सञ्चालित जस्तै ऐच्छिक विषयहरूमा हामीले कक्षा सञ्चालन गर्न सकिरहेका छैनौँ। त्यसका लागि यसरी सञ्चालन गर्दाखेरि अलि जटिलता नै हुन्छ कि जस्तो पनि देखिन गएको छ सर।
म हाम्रो अभिभावकज्यू हुनुहुन्छ सम्झना नेउपानेज्यू, यहाँतिर जान चाहे। अब चाहिँ विद्यालय कहिले खुल्छ भन्ने चिन्ता सबैलाई छ, सँगसँगै यो कोभिडको चिन्ता छ, यहाँबाट सुरक्षा, यसबाट सुरक्षित कसरी हुने भन्ने चिन्ता पनि छ। त्योभन्दा अझ बढी अरू सबै खुल्यो हो, तर अब विद्यालय चाहिँ खुल्न सकेन भन्ने सबभन्दा ठुलो चिन्ता चाहिँ बालबालिकाहरूलाई पनि छ। यो सन्दर्भमा अब विद्यालय खोल्नका लागि अब कस्तो अवस्था भयो भने विद्यालय खोल्न सकिन्छ भन्ने तपाईँको तर्क हो?
विद्यालय त सर अब यही सबैभन्दा पहिला त यही अब रोग नियन्त्रण हुन पर्यो। अब फेरि देखिया छ, फैलिया छ भन्ने अब न्युजहरूमा आइरहेछ। अब जबसम्म रोग नियन्त्रण हुँदैन तबसम्म अब विद्यार्थीहरू यो घुलमिल भिडभाडमा गयो भने त अब बच्चाहरूलाई झन् अप्ठ्यारो पर्छ। यो रोग नियन्त्रण नहुँदासम्म विद्यालयहरू नखोल्नु नै राम्रो होला।
भोलिका दिनमा चाहिँ यो टोल स्कुल सञ्चालन गर्नका लागि स्वयंसेवक शिक्षकहरू र अरू व्यवस्थापनका लागि चाहिँ जटिल भयो, मानौ गाउँपालिकाको व्यवस्थापन गर्न लामो समयका लागि गाह्रो भयो भने तपाईँ अभिभावकहरू पनि केही कन्ट्रिब्युसन गर्न तयार हुनुहुन्छ विद्यालयलाई?
हजुर छौँ सर, हामी हाम्रो बच्चाको लागि के गर्नुपर्छ हामी तयार छौँ।
हामीसँग सर, एकजना सर हुनुहुन्छ, यो उदु बुद्ध माध्यमिक विद्यालयका शिक्षक हुनुहुन्छ, सुशील नेउपाने सर। यहाँतिर जान चाहे। सुशील सर, यो बिचको प्रयासलाई बालबालिकाको सिकाइको उपलब्धि हेर्ने हो भने आज तपाईँहरूले मूल्याङ्कन गर्दाखेरि विद्यालय जतिको नभए पनि त्यो उपलब्धि कतिको देख्नु भएको छ सर?
विद्यार्थीहरूले यो 3-4 महिनाको पिरियडमा जति ज्ञान हासिल गर्नुपर्ने थियो उनीहरूलाई एक हिसाबले शैक्षिक घाटा लागिरहेको अवस्था छ। यो क्षतिपूर्ति गर्न हामी शिक्षकहरू नै लाग्नुपर्छ र खास गरी स्वास्थ्य सम्बन्धी अनि अन्य सामान्य ज्ञान सम्बन्धी आधारभूत ज्ञान दिएर भए पनि विद्यार्थीलाई केही न केही ज्ञान गुणका कुरा सिकाउनुपर्छ भनेर हामी सुरुका दिनहरूमा गाउँपालिकाले एउटा करिकुलम नै बनायो, खास गरी स्वास्थ्य सम्बन्धी सामान्य ज्ञान सम्बन्धी आधारभूत ज्ञानहरू सिकाउने बच्चाहरूलाई भन्ने। र त्यही अनुसार हामीले सुरुका दिनहरूमा असारको महिनामा त्यसरी अगाडि बढ्यौँ भने साउन लागिसकेपछि हामीले 8 र 9 10 का बच्चाहरूलाई अब विषयगत नै पढाउनुपर्छ भन्ने उद्देश्यले केही विषयहरू अनिवार्य महत्त्वपूर्ण विषयहरूलाई हामीले विषयगत रूपमा शिक्षण कार्य गर्दै आएका छौँ। विद्यार्थीहरू जुन हामी टोल टोलमा जान्छौँ, टोल टोलमा शिक्षकहरू खटिएका छौँ र त्यो टोलमा रहेका सबै विद्यार्थीहरू पढ्नको लागि 7 बजेदेखि हामी 10 बजीसम्म क्लास गरेका छौँ। 7 बज्नुभन्दा अगाडि, हामी पुग्नुभन्दा अगाडि नै विद्यार्थीहरू आफ्नो घरबाट गुन्द्री हुन्छ कि अनि गएर बस्ने अरू टोलहरू हुन्छ कि मुढाहरू हुन्छ कि लिएर आएर हामीले जुन ठाउँ राखेका छौँ टोल भवनहरू अनि सामुदायिक भवनहरू, त्यो भवनमा उहाँहरू आएर बसिसकेको हुनुहुन्छ। अत्यन्त पढ्नको लागि आतुर हुनुहुन्छ, सिक्नको लागि आतुर हुनुहुन्छ र उहाँ विद्यार्थीहरूमा उत्साह देखिएको छ।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ कृष्ण प्रसाद भट्टराईज्यू, यहाँतिर जान चाहे। यो सम्भवै हुँदैन, अहिले चाहिँ यस्तो यसरी विद्यालय चाहिँ सिकाइलाई कन्टिन्यू गर्न सक्ने अवस्था हुँदैन, यो सम्भव हुँदैन भनेर भन्नेहरूका लागि तपाईँ म्यासेज के दिनुहुन्छ?
पहिलो त सर यो मेरो विचारमा पोजिटिभ एटिच्युड नै हो। यो अवस्थामा अरू अभिभावक ठुला एडल्टहरू त कृषि काममा भुल्छन्, अन्य बिजनेस काममा भुल्छन्, बच्चाहरू कसरी भुल्ने? अहिले हामीलाई समस्या भनेको अब टोल शिक्षा सञ्चालन गर्दा हामी गाउँमा रहेका सामुदायिक भवनहरू अनि कसैका खाली भएका घरहरू, खाली भएका माटी पौवाहरू त्यस्ता ठाउँमा चाहिँ पढाउनु परिरहेको छ। अनि यो बाहेक अन्य समस्या छैन।
म हाम्रो भाइतिर जान चाहेँ, सुवर्ण नेउपाने भाइतिर जान चाहेँ। भाइ, अब तपाईँले भन्नुभयो एउटा चाहिँ यो कम्पलसरी भन्दा बाहेक अरू सब्जेक्टहरू पनि सुरु गर्न पाए हुन्थ्यो भन्ने एउटा, अर्को चाहिँ के हो भने तपाईँहरू सुरक्षित भएर अध्ययन गरिदिनु भयो भने चाहिँ यसले निरन्तरता पाउने भयो होइन, त्यसमा चाहिँ तपाईँहरूको पनि त दायित्व हुन्छ होला होइन, यो खालको यसले निरन्तरता पाउने कि नपाउने भन्ने विषयमा तपाईँहरूको चाहिँ कमिटमेन्ट के छ, भाइ बहिनीहरूको कमिटमेन्ट के छ? अब
टोल शिक्षापछि घर फर्किएपछि हामीले पूर्ण रूपमा हामीले लाएको कपडाहरू धुन्छ, फेरि प्रयोग गर्दैनौँ र घरमा गएपछि हात धुन्छ, हात नधोइकन अरू केही काम गर्दैनौँ। स्कुल आएपछि पनि हामीले सोसियल डिस्टेन्स कायम गरेर नै बस्छौँ र सबैलाई त्यही गर्न नै भन्छौँ, नगरेका साथीहरूलाई पनि।
म दिल्ली ढुङ्गाना सरसँग सोध्न चाहेँ, अब यसलाई निरन्तरता दिनका लागि, यो सिकाइलाई निरन्तरता दिनका लागि अब तपाईँको पालिकाको प्रयत्न के हुन्छ?
अब केही अप्ठ्याराहरू के आउँदो रहेछन् भने जुन टोलमा हामीले शिक्षण गऱ्यौँ त्यो टोलमा कोही व्यक्ति बाहिरबाट आयो अथवा कोही व्यक्तिलाई चाहिँ पोजिटिभ देखियो भने त्यहाँको वातावरण चाहिँ अलिक परिवर्तन भएको हामीले महसुस गऱ्यौँ सर। तत्काललाई हामीले केही समय पनि बन्द पनि गर्ने अवस्था आयो। तर जुन हिसाबले एउटा मानसिक रूपमा अभिभावकदेखि लिएर शिक्षकहरूमा समेत योबाट कसरी सुरक्षित रहन सकिन्छ र यस्तो हुँदाखेरि हामीलाई खासै फरक पर्दैन भन्ने एउटा सोचाइ भयो भने केही हदसम्म भए पनि हामीले यस्ता कार्यक्रमहरूलाई सफल रूपमा कार्यान्वयन गर्न सक्ने रहेछौँ।
सुशील सरतिर एउटा सानो प्रश्न जोड्न चाहेँ मैले। विशेष गरी अब यो शिक्षक तपाईँहरूले टोल टोलमा सञ्चालन गर्दाखेरि सधैँ पालिकाले शिक्षकहरूलाई, स्वयंसेवी शिक्षकहरूलाई त्यो तलब दिएर, सुविधा दिएर सञ्चालन गर्न असमर्थ होला, तर पनि अब यसलाई चाहिँ तपाईँहरूले कसरी यो सहज बनाउनुहुन्छ यो अवस्थालाई?
पूर्वखोला गाउँपालिकाले आफ्नो बजेटमा ठुलो रकम नै लकडाउनमा शैक्षिक क्रियाकलाप कसरी सञ्चालन गर्न सकिन्छ एउटा मोटो रकम नै छुट्याएको छ र सधैँभरि स्वयंसेवक शिक्षक राखेर त सक्दैन, तर हामी बाहिर बाहिर रहेका शिक्षकहरू पूर्वखोला गाउँपालिकामा कार्यरत छौँ। सबै शिक्षकहरू अहिले गाउँपालिकाभित्र आइसक्नु भएको छ र उहाँहरूलाई टोलमै शिक्षक रहेको अवस्थामा सम्बन्धित शिक्षकलाई नै खटाउने काम भइरहेको छ भने जो चाहिँ जुन टोलमा शिक्षक हुनुहुँदैन उहाँहरूलाई बाहिरबाट आउने शिक्षकहरूलाई खटाएर भने हामीले त्यो व्यवस्थापन गरिरहेका छौँ।
म यो विषयमा थप जान्न चाहेँ, लोकहरि देवकोटा सर हुनुहुन्छ, विद्यालयका यो उदु बुद्ध माध्यमिक विद्यालयका प्रधान अध्यापक हुनुहुन्छ, यहाँतिर जान चाहेँ। अब यो हामीले छलफल गरिरहेका छौँ, यहाँ सुरुदेखि नै यो छलफललाई सुनि पनि रहनु भएको छ। लोकहरि सर, अब यसलाई निरन्तरता दिनका लागि सबभन्दा ठुलो कुरो सुरुवात गर्नु ठुलो कुरा हो, तर त्यसलाई निरन्तरता दिनु चाहिँ अझ त्यसको चाहिँ महत्त्व चाहिँ पछि देखिन्छ। त्यस कारणले यो तपाईँहरूकै हात विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूसँग पनि अघि मैले कुरा गरेँ, तपाईँ प्रधान अध्यापक हुनुहुन्छ, यसलाई निरन्तरता दिनका लागि तपाईँहरूको स्थानीय प्रयत्न, अब पालिकासँग मात्रै, सङ्घीय सरकारसँग मात्रै, अरूसँग मात्रै अपेक्षा भन्दा पनि तपाईँ आफ्नै प्रयत्न चाहिँ के हुन्छ, कसरी गर्नुहुन्छ, यदि असहज भयो भने राखिदिनु होला सर, तपाईँ कमिटमेन्ट सहित।
यो विभिन्न परिस्थितिमा रोगसँग जुझ्दै हाम्रो शैक्षिक गतिविधिहरूलाई अगाडि बढाउन कमिटमेन्ट गराई हामी चाहिँ अगाडि बढ्ने योजना बनाएका छौँ।
अध्यक्ष, यो बिचमा तपाईँहरूले भनौँ न यसरी टोले चाहिँ विद्यालय सञ्चालन गरिरहँदाखेरि कसरी खर्च व्यवस्थापन गर्नुभयो?
धेरै खर्च भएको छैन, त्यही अब एक महिनामा त्यही अब 2.5 लाख जति खर्च भएको स्थिति हो।
अध्यक्षज्यू, यो तपाईँहरूको टोल शिक्षामा चाहिँ सबै विद्यार्थी समेटिएका छन् अहिले?
हजुर सर। झन्डै झन्डै मलाई लाग्छ 99% विद्यार्थीहरू समेटिएको छ।
अहिलेको संविधानले माध्यमिक तहसम्मको शिक्षाको अधिकार स्थानीय सरकारलाई दिएको छ, त्यस कारणले पनि म यो प्रश्न यहाँलाई सोध्न चाहेँ सर, कहिले खुल्छ विद्यालय सर?
सावधानीका कतिपय उपायहरू हामीले चाहिँ स्थानीय तहकै माध्यमबाट सबै नागरिकमा पुर्याउँछौँ र हामीले आकलन गर्छौँ, अनुमान गर्छौँ। अब चाहिँ हामीले विद्यालय सञ्चालन गर्दाखेरि यो चाहिँ कोरोनाको सङ्क्रमण पनि हुँदैन र सँगसँगै अब चाहिँ मनोवैज्ञानिक हिसाबले विद्यार्थी र अभिभावक पनि तयार हुन सक्छन्। त्यतिखेर हामी चाहिँ विद्यालय सञ्चालन गर्नुपर्छ।
भाइ बहिनीहरूले बाटोमा हिँड्दै गर्दाखेरि, अफिस आउने जाने गर्दै गर्दाखेरि तपाईँलाई कहिले खुल्छ विद्यालय भनेर सोध्छन् कि सोध्दैनन् अध्यक्ष?
सोध्नुहुन्छ, शिक्षक साथीहरूले सोध्नुहुन्छ, अलि ठुला कक्षामा पढ्ने विद्यार्थी भाइ बहिनीहरूले सोध्नुहुन्छ, अरू अभिभावकले सोध्नुहुन्छ। र म यही कुरा जो मैले भने यही कुरा चाहिँ उहाँहरूलाई बताउँछु।
कमसेकम विद्यार्थीहरूलाई यो सिकाईको यो प्रयत्नलाई निरन्तरता दिनुभएको छ। यसका लागि यहाँ लगायत यहाँहरू सबै यो पूर्व खोलाको शिक्षामा सक्रिय हुने सबै टिमलाई धन्यवाद दिन्छु र आजको छलफलमा यहाँहरू सहभागी हुनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद, धन्यवाद, नमस्कार।
विद्यालय नखुलुन्जेलसम्म हामी यो कहिले खुल्छ विद्यालयको यो विशेष श्रृङ्खला सञ्चालन गर्नेछौँ। यो सँगसँगै आजका हाम्रा अतिथिहरू सँगसँगै म सञ्चालक शिव अधिकारी पनि आजको यो विशेष श्रृङ्खलाबाट आज्ञा माग्छु। भोलि फेरि हामी कहिले खुल्छ विद्यालयको अर्को श्रृङ्खलाका साथ तपाईँहरूसँग उपस्थित हुनेछौँ। तबसम्मका लागि नमस्ते।